अहिले पहिला पहिलाको कुरा हेऱ्यो भने त सबैजना मान्छे सर्भाइभलको लागि एकदमै त्यो घाँस बाँस कपासको लागि नै द्वन्द्व थियो, घाँस बाँस कपासको लागि नै जिन्दगीको लडाइँ थियो नि त। तर पछि एउटा इभल्भ हुँदै जाँदाखेरि के भयो भने घाँस बाँस कपासभन्दा धेरै ठुलो कुरा छ र एज अ ह्युमन बिङ हामीमा एउटा पोटेन्सियल छ भन्ने कुरा थाहा पाएपछि मान्छेहरू के हुन थाले, त्यहाँबाट चाहिँ एकदमै झन् एकदम मेहनत गरेर अनि लेभल अप गर्दै गयो नि त। जब घाँस बाँस कपासभन्दा बढी कुरा हामीले पाइरहेछौँ भने चाहिँ एकदमै बोनस हो भन्नुको कारण चाहिँ के भने म बाटोमा हिँड्दै गर्दाखेरि कोही मान्छे आएर मलाई स्माइल गर्नुपर्ने कसैको पनि जिम्मेवारी होइन, तर यदि कोही मान्छे मलाई देख्दै गर्दै स्माइल गरिरहेछ भने त्यो मेरो लागि बोनस हो, त्यो मेरो लागि गिफ्ट हो। मसँग दुई चारजना साथीहरू छन् जो मसँग राम्रोसँग बोलिरहेछ, जो मलाई चाहिँ अप्रिसिएट गरिरहेछ अथवा चाहिँ मेरो कामलाई चाहिँ प्रोत्साहन गरिरहेछ भने त्यो मेरो लागि गिफ्ट हो। संसारमा सबै मान्छे आफ्नै समस्यामा रुमलिरहेको बेलामा मेरो लागि बसेर एक दुई मिनटको समय होस्, एक दुई घन्टाको समय होस्, त्यो राखेर मलाई अप्रिसिएट गर्नलाई अथवा चाहिँ मैले गरेको कामलाई प्रोत्साहन गर्नलाई केही सोचिरहेको छ, केही बोलिदिरहेको छ, केही भनिदिरहेको छ भने त्यो मेरो लागि त गिफ्ट हो नि। हामी चाहिँ के एक्सपेक्ट गर्छौँ भन्दा संसार सबै मेरो अराउन्डमा चाहिँ इभल्भ हुनुपर्छ भन्ने खालको जुन चाहिँ एउटा आश राख्छौँ नि हामीले, त्यो नै दुःखको जड हो कि। अन्त घाँस बाँस कपास पाएन भने चाहिँ हामीलाई एकदमै सर्भाइभ गर्न गाह्रो हुन्छ। त्यो पाइसकेपछि जब चाहिँ एउटा मान्छेले आएर मानौ अब कसैले आएर गिफ्ट दिन्छ अरे, कसैले आएर एउटा चक्लेट दिन्छ अरे, कोही आएर स्माइल गर्छ अरे, कोही मान्छेले मलाई केही सिकाइदिन्छ अरे, कोही मान्छेले मेरो सामान बोकिदिन्छ, कोही मान्छेले गाडी चलाइदिन्छ जहाँ चाहिँ म चढ्छु, अनि कुनै ठाउँमा एउटा घर बनाइदिएको छ जहाँ म बस्छु भने त्यो सबै कुराहरू त गिफ्ट होइन र। त्यो भन्दै गर्दाखेरि के कसरी चाहिँ लिनु भएन भने एभ्रिथिङ is gift भनेर त्यहीँ बसेर अड्किएर फेरि अनि सोचलाई लिमिटेड राखेर अब सबै कुरा पूर्ण भयो भनेर बस्यो भने चाहिँ गलत हो। तर त्यो कुरालाई हेरेर चाहिँ ओ सबै कुरा गिफ्ट हो भनेर अप्रिसिएट गर्यो, रिजोइस गर्यो, ग्रेटिट्युड एउटा ल्यायो र त्यसको पछाडि चाहिँ मैले के गर्नुपर्ने, इभल्भ हुँदै जानुपर्ने प्रोसेस त छँदैछ नि होइन। त्यसको लागि चाहिँ अब मैले गर्नुपर्ने काम होला, मेरो करियर होला, सो कल्ड सक्सेस होला, सक्सेस फेलियर भन्ने कुराहरू त्यो सबैलाई पनि एउटा राखेर त्यसपछि म अगाडि बढ्दै जान्छु भने चाहिँ I think that's the best way to go. नत्र भने अब के भने मलाई सबैले राम्रो गर्नुपर्छ भनेर एक्सपेक्टेसन राख्दै बस्नु पनि बेकार हो। र अहिले मैले एप्रिसिएसन पाइरहेको छु, मलाई कसैले सपोर्ट गरिरहेको छ भनेर एकदमै खुसी भएर त्यतिकै त्यतिकै अड्केर बस्नु पनि मूर्ख हो क्या। त्यही भएर एउटा बिचको वे चाहिँ के हुनुपर्छ भने जे पाइरहेको छ त्यो कुरालाई सम्झेर एकदम एप्रिसिएट गर्ने, खुसी हुने, ग्रेटिट्युड फिल गर्ने, तर एट the same time त्यो अस्पायर पनि गर्ने कि केही कुरामा बेटर गर्दै एक्सेल गर्दै जान सकिन्छ भने त्यसमा ट्राई गर्दै जाने, खासमा त्यो नै वे हो। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब कसैले आएर आफूलाई केही एप्रिसिएट गर्यो भने खुसी लाग्छ, साँच्चीकै मनदेखि जेन्युनली खुसी लाग्छ, साँच्चीकै केही राम्रो फिल गर्न सकिन्छ र अगाडि बढ्दै गर्दाखेरि फेरि त्यो एकदम रिग्रेट गरेर बस्ने खालको पनि केही हुँदैन। So that's the thing.